तर यहाँ महिलाको मात्रै स्वभाव छैन, महिला यौनका कारणले शोषित होली, तर एउटा नव आगन्तुक पुरुष पात्र आर्थिक शोषणमा पनि त परेको छ। हामी यो पाटोको पनि छिट्टै किताब हेर्न चाहन्छौँ। यहाँ महिला मात्र पीडित छैनन्, चलचित्र नगरीमा पुरुष पनि पीडित छ।
मेरो फेस हेर्दा छुच्ची छुच्ची देख्छ म होइन, सबैजनाले भन्नुहुन्छ हेर्ने बित्तिकै घमण्डी देख्छ, अलिकति छुच्ची देख्छ भने, त्यही भएर अलिकति अप्रोच गर्न चाहिँ डराउनुहुन्छ मसँग चाहिँ होइन, अगाडि डिरेक्टली आएर चाहिँ। सो त्यो एउटा एडभान्टेज चाहिँ छ मसँग थिएन। तर फ्यान भनेर फोटो खिच्न आएर मसँग फिजिकल्ली हुन्छ नि क्लोज हुन खोज्ने, मलाई फिजिकली अलिकति अब्युज गर्न खोज्ने त्यो लेभलसम्म चाहिँ भएको छ मलाई।
नियत डबल स्ट्यान्डर्ड छ। त्यो मेरो प्रश्न यो समाजलाई छ, तपाईँहरू हामीलाई, अरूलाई, अरू छोरीचेलीलाई जुन नियतले हेर्नुहुन्छ, आफ्नोतिर त हेर्नुहुन्न। आज कुनै पनि पर्दामा एउटा छोरी मान्छे एकदम ग्ल्यामरस, एकदम सर्ट ड्रेस लगाएर एकदम त्यो जुन नियतवश हेर्न चाहनुहुन्छ पर्दामा नायिकाहरूलाई, तपाईँ आफै बसेको घरमा त्यसरी त हेर्न चाहनुहुन्न।
त्यही अब सेक्सको बारेमा फिल्म बनाउनु पऱ्यो भने त्यो भिजुअली देखाइन्छ कति लेभलसम्म होइन। अब फर इक्जाम्पल मेन्स्ट्रुएसनको बारेमा देखाउनु पऱ्यो भने कति कुरा भिजुअली देखाइन्छ होइन, त्यो कुरा चाहिँ ओपन हुन्छ, अडियन्सहरूले भिजुअली देख्नुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो भिजुअली देखिसकेपछि चाहिँ उहाँहरूले त्यसलाई कसरी रिलेट गरिदिनुहुन्छ त्यो त उहाँहरूले फिल्म हेर्नुन्जेलसम्म चाहिँ यो फिल्म हो यो फेक हो भनेर लिइदिनु हुँदैन, कसरी लिइदिनुहुन्छ यो त रियल हो।
त्यस्तो होइन। होइन, त्यो क्राउडमा जाँदाखेरि, फ्यानहरूसँग घेरिँदाखेरि सर्टेन टाइमसम्म त रमाइलो लाग्छ होइन, यसरी अँगालो मारेर सेल्फी एकपल्ट त उठे, साह्रै नै दिएको दिएको गरेपछि अति हुन्छ नि त होइन। ओहो, अलिकति यसो सोच्यो,
त्यो त यस्तो हो नि, त्यसलाई त मैले मिलाइसकेँ, मैले मेरो साथीलाई मिलाइदिइसकेँ हो भनेर त्यस्तै मैले सुनिरहेको हुन्छु। यो कुरा चाहिँ म कहिले पनि फर्स्ट इन्स्टेन्समा चाहिँ बिलिभ गर्दिनँ क्या।
एकछिनसम्म त हाँसिरहेको हुन्छ, अति हुन्छ नि होइन, गालै दुखिरहेको हुन्छ, चिमाट्ने गर्ने छैन कि त्यो अँगालो मारेर टाँसिएर 5 मिनट, 10 मिनट, 15 मिनट, घन्टौँ घन्टा त सकिन्न नि त।
यो हिरोइनलाई म यो हिरोइन मेरो गर्लफ्रेन्ड हो या हिरोइन मेरो साइड बाई साइड हिँड्छ भनेपछि उहाँको नाम ठुलो हुने। मान्छेहरू सेक्सलाई फिल्म इन्डस्ट्रीसँग जोड्ने कारण चाहिँ त्यही नै हो जस्तो लाग्छ हामीलाई। जुन
छोटो कपडा लगाएकै कारण तपाईँको चरित्रमाथि टिप्पणी भएको सुन्नुभएको छ, तपाईँले कतिको हैरानी खेप्नु भएको छ?
मान्छेले पहिरनलाई हेरेर मान्छेको चरित्र मूल्याङ्कन गर्छन्, which is wrong. पहिरनले मान्छेको चरित्र झल्काउँदैन। कोही स्विमिङ कस्टम लगाएर या बिकनी लगाएर त्यो बिच साइडमा बसेर या स्विमिङ पुलमा बसेर भनौँ न, उसले हातमा विस्की या बियर या वाइन लिएर बस्यो भन्दैमा त्यो चरित्रहीन हुँदैन।
कति लाउँदा चाहिँ क्यारेक्टर राम्रो हुने हो त? आज मेरो क्यारेक्टर राम्रो देखिरहेको छ त, भोलि मैले स्कर्ट लगाएर आएँ त्यो क्यारेक्टर नराम्रो देखिरहेको हो त। लक्ष्मीलाई लाग्ला मैले घुँडासम्मको लाउँदाखेरि चाहिँ त्यो क्यारेक्टर राम्रो छ, दाइलाई लाग्ला होइन अलिकति घुँडा छोप्नुपर्छ यसको यस्तो त्यो क्यारेक्टर राम्रो हुन्छ, कसको लागि चाहिँ लगाउने त?
तर यो किताबमा भएको कुनै पनि पात्र यहाँ स्टेजमा त छैनन् फेरि, तर पढ्दै जाँदा हो कि हो कि हो कि हो कि जस्तो लाग्दो रहेछ। मलाई यसो मैले एउटा चाहिँ बिहाको क्वेसन नगर्नु है भनेपछि मैले कहिले बोल्यो टिभी दाइसँग जस्तो लागेको थियो कि यो त म होइन। अनि फेरि पढ्दै गएपछि अर्को क्यारेक्टर रहेछ क्या, त्यस्तो हुँदो रहेछ होइन। हाम्रो चलचित्र क्षेत्रमा महिलाहरू यौन शोषणमा पर्छन् रे किताब देखियो होइन, भने पुरुषहरू चाहिँ आर्थिक शोषणमा परेको कुरा चाहिँ कसले उठाइदिन्छ? बोलायो हिरो बनाइदिने रे, हिरो बनाइदिन्छु अरे, यौन शोषणमै पर्छ रे अहिले त। भन्नको मतलब मलाई त त्यो पुरुषहरूको कथा सुन्न मन छ। अनि एकातिर कुरा गर्छ बलात्कारको, बलात्कार बन्द गरौँ, फलानु बन्द गरौँ, महिला हिंसा, फलानु हिंसा, फेरि त्यो दृष्टिकोण त फेरि त हिंसाकै छ महिलालाई, किन डबल स्ट्यान्डर्ड? म त झन् हरेक ठाउँको घरमा पुगेको छु, धेरै पुरुषहरूले मलाई गुनासो, तपाईँ किन महिलाको मात्रै कुरा उठाएर हेर्नुहुन्छ, म पनि पीडित हो, मलाई विगत यति वर्षदेखि मेरो श्रीमतीले या मेरो प्रेमिकाले मलाई यो गरिरहेछ, सुनवाई कहिले हुन्छ पुरुषको? तर म यति मात्रै यो किताबले चाहिँ एउटा प्रश्न चाहिँ डेफिनेटली खडा गरेको छ। यो प्रश्न म माथि पनि हो, स्वस्तिमा माथि पनि हो, करिश्मा मानन्धरमाथि पनि हो, गौरी मल्लमाथि पनि हो, या चाहिँ फेरि अगाडि जाउँ हामी जो पुस्ताले हामीलाई यो बाटोमा हिँड्न सहज बनाइदिनु भएको छ उहाँलाई सल्युट गर्छु। तथापि यो प्रश्न सबैको लागि हो। र यति भनिरहँदा फेरि नियत यहाँ चलचित्र बनाउने महिला पात्रहरू पनि सक्रिय छन्, ती महिला पात्रहरूले पुरुष पनि ल्याएका छन्। मैले आफैले रेखा फिल्मसबाट कयौँ हिरोहरू जन्माएको छु, तर महिलाको दृष्टिकोणबाट त्यो पुरुष त कहिले भिक्टिम हुँदैन। तर यहाँ महिलाको मात्रै सवाल छैन, महिला यौनका कारणले शोषित होली, तर एउटा नव आगन्तुक पुरुष पात्र आर्थिक शोषणमा पनि त परेको छ। हामी यो पाटोको पनि छिट्टै किताब हेर्न चाहन्छौँ। यहाँ महिला मात्र पीडित छैनन्, चलचित्र नगरीमा पुरुष पनि पीडित छ। म भिक्टिम हो, मलाई फलानु मान्छेद्वारा म पीडित भएँ भनेर खुलेर बहस गर्न नसक्नु या चाहिँ त्यो मान्छेलाई औँल्याउन नसक्नु चाहिँ सायद त्यसका धेरै पाटाहरू छन् होइन। हामीले त्यो प्लेटफर्म तयार पारिदिएको छौँ कि छैनौँ महिलाहरूका लागि भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र नियत हरेक ठाउँमा हुन्छ, म नियतमै जोडिन चाहन्छु। र मिटु पनि काइन्ड्स अफ यो बुक पनि मिटु नै भने पनि हुन्छ कि नाम चाहिँ छैन होइन, को को एकदम गेस गरिरहेको हुन्छ यो हो कि त्यो हो कि फलानु हो कि को होला क्युरियोसिटी, एकदम मजा आउँछ किताब पढ्दाखेरि, पढ्नु होला तपाईँहरूले, एकदम इन्ट्रेस्टिङ छ होइन। तर मलाई चाहिँ एउटा कुरा चाहिँ के जोड्न मन लागिरहेको छ भने, जति पनि म 18-19 वर्षको चलचित्र क्षेत्रमा काम गरेको सुन्थेँ, मैले पनि पत्र पत्रिकामा पढ्थेँ फलानु ढिस्कानु यस्तो भयो अरे उस्तो भयो अरे, मलाई एकदम आश्चर्य लाग्थ्यो। मेरो ब्याकग्राउन्ड, मैले आएको एउटा मोडलिङ क्षेत्र या मिस नेपाल मिस कोशी हुँदै त्यो ब्याकग्राउन्ड बनाएर आएँ होला, मलाई अलिकति सहज भयो होला, मैले थोरै भए पनि एउटा सुविधा पाएँ होला, म अलिकति सुरक्षाको घेराभित्र रहेँ होला। एउटा टिनेजमा मलाई जुन सुरक्षा चाहिएको थियो, किनकि महिलाहरूलाई यति धेरै सफलता हुने चुनौती सँगसँगै सुरक्षाको पनि त्यति नै ठुलो चुनौती हुन्छ। एउटा पुरुषलाई स्ट्रगल गर्दाखेरि उसलाई सुरक्षाको चुनौती हुँदैन, तर महिलालाई पहिलो दिमागमा नै म सफल त हुनु छ, मैले सपना देखिरहेको छु सफलता पाउने, त्यसको साथसाथै म सुरक्षित कसरी हुन्छु भन्ने एउटा मनमा त्यो पीडा भइरहन्छ। एउटा छोरी मान्छेलाई यति ठुलो चुनौती हुन्छ, आफू सुरक्षित हुनुपर्ने चुनौती, अरूले के भन्छन् भन्ने डरको चुनौती, त्यो मान्छेलाई कसरी रिझाउने या त्यो मान्छेलाई कसरी, किनकि भर्खर महिलाहरू घरबाट बाहिर निस्किन थालेको अवस्था छ, छोरी मान्छेहरू भर्खर आफ्नो खुट्टामा उभिने र आफ्नो जमिनमा टेक्न सक्ने भएका छन्। किनकि म छोरीको निम्ति स्वर्णिम नेपाल अभियान लिएर दूर दराजमा पुग्दाखेरि त्यहाँका छोरी मान्छेको दर्दनाक कथा सुन्दाखेरि महिलाको पीडा, सपनाभन्दा पर रहेर बाँच्नुपर्ने बाध्यता, एटलिस्ट यो किताबमा भएका पात्रहरू एउटा सपनाको करिब करिब छेउमा त आएका थिए। भले उहाँहरूलाई फ्रस्ट्रेसन भयो होला, आफूलाई पीडा दिएको अनुभूति भयो होला, तर त्यो पनि त रोजाइको कुरा हो। तपाईँ के रोज्न चाहनुहुन्छ र तपाईँले रोजेको रोजाइमा तपाईँको क्षमता कति छ भन्ने कुराले चाहिँ ठुलो अर्थ राख्छ। मानिलिउँ म कुनै बेलामा म मिस कोशीको स्टेजबाट मैले करिश्मा मानन्धर, राजेश हमाल, झरना बज्राचार्य, सुमी खड्काहरू जज हुनुहुन्थ्यो त्यो बेलामा। म त्यो स्टेजबाट एउटा सानो 16 वर्षको केटीले म पनि करिश्मा मानन्धर जस्तै नम्बर 1 हिरोइन बन्न चाहन्छु भनेको थिएँ। त्यतिले त पुग्दैन थियो मलाई, त्यसका लागि मैले क्षमताको पनि वृद्धि गर्नु पर्थ्यो होला होइन। र मैले जब चलचित्र क्षेत्र त्यहाँ आउनलाई र म पनि नम्बर 1 हुनलाई मैले कसरी आफूलाई परिमार्जित गर्ने, त्योभन्दा बेटर अझ मैले कसरी राम्रो गर्न सक्छु, त्यही आइडेन्टिटीमा मात्रै म करिश्मा मानन्धरै त बनिनँ होला नि त, त्यो बन्न त सम्भव पनि छैन। म रेखा थापा नै कोही कोही जस्तो बन्दैन रहेछ, आफै आफ्नो परिचय आफै स्थापित गर्ने। तर हामी के गर्छौँ, फलाना जस्तो बन्छु म, ढिस्कानु जस्तो बन्छु म भनेर आउने त्यो रहर, त्यो बाध्यता, त्यो सम्झौताले मान्छे फेरि यो नियति भोग्नु पर्ने बाध्यता हुन्छ कि।
मैले तपाईँकै कुरामा जोडेँ, मिटुको अभियान चलिरहँदा यहाँ I think हुनुहुन्छ पत्रकार, मेरो टिचर पनि हुनुहुन्छ सामी राज तिमल्सिना, उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो कि मन पर्दा इलु इलु, मन नपर्दा मिठु मिठु भनेर होइन।
त्यही नै भइरहेछ अहिले भर्खरै हाम्रो राजनीतिक अवस्थामा हेर्ने भने पनि समवेयर त्यही देखिन्छ। यहाँ हामी चलचित्र क्षेत्रको मात्रै कुरा नगरौँ, पोलिटिकल फिल्डमा पनि महिलाहरू असुरक्षित छन्, त्यहाँ पनि शृङ्गारिक वस्तुको रूपमा परिचालित छन्। हाम्रो चलचित्र क्षेत्रमा त शृङ्गारिक वस्तुकै रूपमा महिलालाई प्रयोग गरिन्छ। नियत डबल स्ट्यान्डर्ड छ। त्यो मेरो प्रश्न यो समाजलाई छ, तपाईँहरू हामीलाई, अरूलाई, अरू छोरीचेलीलाई जुन नियतले हेर्नुहुन्छ, आफ्नोतिर त हेर्नुहुन्न। आज कुनै पनि पर्दामा एउटा छोरी मान्छे एकदम ग्ल्यामरस, एकदम सर्ट ड्रेस लगाएर एकदम त्यो जुन नियतवश हेर्न चाहनुहुन्छ पर्दामा नायिकाहरूलाई, तपाईँ आफै बसेको घरमा त्यसरी त हेर्न चाहनुहुन्न। र मेरो प्रश्न त्यही समाजलाई पनि छ, कि तपाईँ रेस्टुरेन्टमा जानुहुन्छ, एकदम रङ्गिन नृत्य हेर्नुहुन्छ होला, चलचित्र हेर्नुहुन्छ होला, एकदम त्यस्तै प्रकारका चिजहरू हेर्नुहुन्छ। तर तपाईँले कुनै पनि दिन आफ्नो छोरीलाई या आफ्नो छोरालाई जान त एउटा धनाढ्य, यो सहरको धनाढ्य मान्छेले छोरीलाई गएर चलचित्रमा काम गर, यो देशका लागि केही गर, अथवा चाहिँ एउटा अभियन्ताको रूपमा चलचित्रमा गएर अगाडि बढ भन्नु कुनै धनाढ्य मान्छेले पठाउँदैन। तर त्यही धनाढ्य मान्छेले चलचित्रको कलाकारलाई चाहिँ त्यही नियतबाट हेर्न चाहन्छ। वाइ? अनि एकातिर कुरा गर्छ बलात्कारको, बलात्कार बन्द गरौँ, फलानु बन्द गरौँ, महिला हिंसा, फलानु हिंसा, फेरि त्यो दृष्टिकोण त फेरि त हिंसाकै छ महिलालाई, किन डबल स्ट्यान्डर्ड होइन? त्यस कारणले गर्दा सामिप्य दाइले भने जस्तो मन पर्दा इलु इलु, मन नपर्दा त्यो काहीँ काहीँ लागु हुन्छ। तर मलाई लाग्दैन कि एउटा प्रेमीले चाहिँ, प्रेमिकाले चाहिँ मन जब ब्रेकअप भएपछि यसले मलाई मिटु भनेर अभियान लागेको छ, मलाई काहीँ पनि सुनेको छैन मैले। अनि तर यो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले देख्नु भएको छ त्यस्तो व्यक्तिहरू? तपाईँसँग त धेरै होइन अभिनेत्रीहरू यो क्षेत्रमा धेरै
म एउटा कुरा भन्छु, आजको समाज यहाँ पुगिसक्यो। यस म महिला भएका कारणले मैले लेख्ने कथा, मैले हेर्ने दृष्टिकोणमा महिला जहिले पनि हिरो नै हुन्छ। महिला उत्पीडनमा भन्दा पनि हिरोको रूपमा हेर्न चाहन्छु म, किनकि we all are born to be a hero, हामी सबै हिरो हौँ। तर मैले आज एउटा कुरा त भन्नै पर्छ, यहाँ महिला मात्रै भिक्टिम छैनन्, पुरुषलाई पनि महिलाद्वारा महिलाले भिक्टिम बनाएको छ। चाहे त्यो घरायसी हिंसा होस्, हामी धेरै तपाईँ हामी सबैलाई थाहा होला कि कुनै मतलब महिला पात्रले पनि पुरुषलाई पीडित बनाएर राखेको तपाईँलाई पनि कतिलाई थाहा होला। म त झन् हरेक ठाउँको घरमा पुगेको छु, धेरै पुरुषहरूले मलाई गुनासो, तपाईँ किन महिलाको मात्रै कुरा उठाएर हेर्नुहुन्छ, म पनि पीडित हो, मलाई विगत यति वर्षदेखि मेरो श्रीमतीले या मेरो प्रेमिकाले मलाई यो गरिरहेछ। सुनवाई कहिले हुन्छ पुरुषको? तर म महिलावादी भए पनि म पुरुषको बारेमा पनि वकालत गर्न चाहन्छु। यहाँ बराबर छ, इक्वालिटीको कुरा गर्न चाहन्छु म। यहाँ को पुरुष को महिलाको एकछिन छोडिदिउँ। म चाहिँ जहिले पनि क्षमतामा विश्वास गर्ने मान्छे हो। पुरुष र महिला भनेर छुट्याउँदैन, we all are human being, हामी मानव जाति भयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ पुरुष महिला भन्दा पनि यहाँ बराबर चलिरहेछ कि अहिले चाहिँ देखिन चाहिँ महिला बढी देखिन्छ, किन पुरुषले त बोल्न सक्दैन, सक्दैन नि त, सक्छ सक्दैन।
यो असाध्यै धेरैतिरबाट उठिरहेको प्रश्न हो। यो किताबमा मैले पीडित पात्रको नाम, फोटो अझ तस्बिरसहित राखेको भए अझ अर्थ के अरे मेरा लागि एज अ लेखकका लागि अझ आधिकारिक बन्थ्यो भन्ने पनि धेरैले सुझाव दिनुभएको थियो। तर मेरो यो पुस्तकको पहिलो कथामा एकजना पात्र छन् जसले चाहिँ मैले यहाँ नाम हाइड गरेको छु, उहाँले खुलेरै बोल्नु भएको थियो, फेसबुकमा बकाइदा स्ट्याटस हालेर म माथि यस्तो भयो साथ दिनुहोस् भन्नुभएको थियो। तर त्यहाँ साथ दिने मान्छे कति देखिए? मलाई लाग्छ आज ती पात्र यो क्षेत्रमा हुनका लागि चाहिने धेरै चिज थियो। उहाँले अभिनय सिक्नु भएको थियो, नृत्य सिक्नु भएको थियो, के अरे यो खसारे वर्ण अनुसारको राम्री भन्ने चिज जो छ त्यो मानकमा पनि उहाँ पर्फेक्ट हुनुहुन्थ्यो। सब चिज हुँदाहुँदै पनि उहाँ त्यस कारण मलाई लाग्छ त्यस कारणले पनि उहाँले यो फिल्ड छोड्नु पर्यो। मैले लास्ट टाइम पछिल्लो समय म उहाँको सम्पर्कमा बसिनँ र मैले केही दिन अघि मात्रै मैले त्यस किताबमा पनि उल्लेख गरेको छु। मैले उहाँ कहाँ हुनुहुन्छ भनेर खोज्दाखेरि उहाँको फेसबुक पहिलोचोटि फेसबुक वालमा हेरेँ, उहाँ लिभ्स इन फलानु ठाउँ भनेर कुनै विदेशी सहरको नाम लेखिराख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि मैले पीडित पात्रको नाम यहाँ उल्लेख गरेका थिएँ भने पीडित पात्र थप पीडित हुनुपर्ने मात्रै हुन्थ्यो।
फ्यान भनेर नझिकिने तर नियत अर्कै राखेर आउने व्यक्तिहरू पनि हुन्छन् होइन। झन् अभिनेत्रीहरूले चाहिँ धेरै अघि तपाईँले भन्नुभयो धेरै म्यासेजहरू आउँथ्यो भनेर, तपाईँको लाइफमा चाहिँ त्यस्तो भयो कि भएन? फ्यान भनेर नझिकिने तर नियत अर्कै राखेर आउने व्यक्तिहरू देख्नुभयो?
यो नजिकेर मसँग अलिकति एडभान्टेज लिन खोज्नेलाई चाहिँ मसँग अलिकति एउटा अर्को एडभान्टेज छ कि मेरो फेस हेर्दा छुच्ची छुच्ची देख्छ म होइन, सबैजनाले भन्नुहुन्छ हेर्ने बित्तिकै घमण्डी देख्छ, अलिकति छुच्ची देख्छ भने, त्यही भएर अलिकति अप्रोच गर्न चाहिँ डराउनुहुन्छ मसँग चाहिँ होइन, अगाडि डिरेक्टली आएर चाहिँ। सो त्यो एउटा एडभान्टेज चाहिँ छ मसँग। सो त्यस्तो फ्यान भनेर म पनि फेरि फ्यान भनेर कसैसँग बोल्न जाने या त्यो भन्यो भने इन्डिभिजुअल कोही मान्छे मलाई मनपर्छ भने म त्यो मान्छेसँग नजिकिने हो होइन। सो फ्यान भनेर या मलाई त्यो मान्छेले मन पराउँछ भनेर नजिकिएर उसले मलाई एडभान्टेज लिन लाई चाहिँ त्यो स्टेज पार गर्नुपर्छ पहिला सुरु चाहिँ।
सो त्यो लेभलसम्म चाहिँ पुगेको छैन, तर फ्यान भनेर फोटो खिच्न आएर मसँग फिजिकल्ली हुन्छ नि क्लोज हुन खोज्ने, मलाई फिजिकली अलिकति अब्युज गर्न खोज्ने, त्यो लेभलसम्म चाहिँ भएको छ। मलाई एक्सपिरियन्सहरू धेरै भएको छ। इभन मिडियाहरूसँगै हुँदाखेरि पनि फोटो खिच्न ड्रिङ्क गरेर आउनुहुन्छ कोही, because हाम्रो हुन्छ नि सेलिब्रेसन भइरहेको हुन्छ, फिल्मको सेलिब्रेसन हुँदाखेरि चाहिँ को कसको रिलेटिभ्सहरू आउनुहुन्छ होइन। सो त्यति बेला चाहिँ अलिकति फिजिकल अब्युजहरू चाहिँ मैले फिजिकल अब्युज आएको थियो नि, त्यो इन्टेन्स नभए पनि एउटा सर्ट एउटा लेभलसम्मको फिजिकल अब्युजहरू फ्यानबाट चाहिँ त्यो चाहिँ मैले फिल गर्नु पाएको छु। अनि त्यति बेला चाहिँ म राइट त्यही टाइममा नै रिटालिएट चाहिँ गर्छु हुन्छ नि, कसैले हग गर्न खोज्दा यसरी फोटो खिच्छु भनेर चाहिँ होइन प्लिज सरी भनेर म रिटालिएट गर्छु। हो त्यो देखेपछि चाहिँ I think अर्को स्टेप चाहिँ जानु हुँदैन होला उहाँहरू।
अलिकति रिजर्भ चाहिँ बस्नुपर्ने रहेछ।
रिजर्भ त डेफिनेटली अब फ्यानसँग मात्रै रिजर्भ बस्नु भन्ने त्यो कुरा होइन, जो कोहीसँग पनि म कोही मान्छेलाई चिन्दिनँ भने चाहिँ फिजिकल्ली नजिक हुन खोज्छ या मसँग केही कुराले एडभान्टेज लिन खोज्छ भने चाहिँ त्यो कुरामा रिजर्भ चाहिँ हुनुपर्छ होला जस्तो लाग्छ।
लक्ष्मीजीसँग छ यस्तो एक्सपिरियन्स, फ्यान भनेर नजिकिने तर नियत अर्कै राख्ने व्यक्तिहरू?
अनि मेसेजहरू चाहिँ आउँछ होइन, भनेको नम्बरहरू मागेर यताउता रेगुलर। अनि म चाहिँ लामो मेसेज अलिक एप्रिसिएट गरेर पठाएको छ भने thank you चाहिँ लेख्छु, त्यसपछि मेरो रिप्लाई नै जाँदैन। अनि आफू लेख्दा लेख्दा हुन्छ। त्यस्तै त्यो थिएटरहरू ड्रामाहरू गर्दाखेरि चाहिँ नाटकहरू हेरेर एक दुईचोटि भेट्न आउने, कति टाइमसम्म बाहिर कुर्ने चाहिँ गर्नुहुन्थ्यो। अब त्यो पछि त्यस्तो त्यो इन्टेन्सनली दुःख दिइराख्ने त्यस्तो चाहिँ खासै भएन। त्यो टेक्स्टहरू त त्यो त अब त्यो बेला भेटौँ भन्नुहुन्छ, अब भेट्न को
रेखाजीलाई यही क्वेसन के भन्न चाहनुहुन्छ?
रेखाजी, त्यसमा यो कुरो एड गरिदिनु है, त्यो तपाईँ हल नजाने कारण पब्लिकले जुन चिमोटेको छ नि त्यो क्राउडमा जाँदाखेरि के गोपीकृष्णको थिएटरहरूमा, त्यो स्टोरी सेयर गर्नु है।
तपाईँले धेरै लामो समय बिताइसक्नु भएको छ होइन, अझ त्यति बेला त सोसियल साइटहरूको पनि यस्तो अहिले जस्तो एक्सेस थिएन, यति धेरै फेसबुकहरू चल्दैन थियो, थिएन होइन, त्यो बेलादेखि अहिलेसम्म।
खोइ मलाई अब अघि नै मैले एउटा वाक्य भनेको थिएँ, सायद सम्झिनु भयो होला, म अलिकति सुरक्षाको घेराभित्रै थिएँ, किनकि हरेक छोरी मान्छेहरू सफलता सँगसँगै सुरक्षित पनि हुन चाहन्छ। भाग्य भनौँ या मेरो रोजाइ भनौँ, म एउटा सुरक्षाको घेराबन्दीभित्र भएका कारणले सायद त्यो मलाई प्रिभिलेज भयो होला। अब यस्तो प्रकारको म्यासेज आउने अथवा चाहिँ हुन्छ नि हेरासमेन्ट गर्ने टाइपको मैले आजसम्म भोगिनँ। बरु केटी मान्छेहरूले बढी म्यासेज गर्नुहुन्छ हौ मलाई त। केटी मान्छेहरूको त किनभने एकदम सजिलो भयो नि डाइरेक्ट अप्रोच गर्नलाई पनि होइन, भनौँ न माया गरेर हो त्यो। केटी मान्छेले त जे भन्दै पनि भयो, अब त्यसलाई त नेगेटिभ वेमा त लिन्न नि। पुरुष पात्रबाट आजसम्म मलाई हुन्छ नि म तिम्रो फ्यान हो अथवा म तपाईँलाई असल कमेन्टमै हुन्छ या चाहिँ होइन, तर त्यस्तो प्रकारको मैले भोगेको छैन।
तपाईँको कुरामा एड गर्छु के चलचित्र क्षेत्रमा अब सुरक्षित हुन चलचित्र क्षेत्रमा आफ्नो कोही मान्छे हुनै पर्ने हो त?
होइन होइन, त्यो भन्न खोजे होइन, त्यो बाहेक पनि त म त सिङ्गलै छु नि होइन, त्यो भन्न खोजे होइन मैले।
त्यही पनि अब
नो नो ओके, सुरक्षित म त्यो भन्न खोजेको, मैले भन्न खोजेको चाहिँ के भने चुनौती कस्तो छ भने छोरी मान्छेलाई चुनौती छ क्या, सुरक्षाको पनि चुनौती छ। मानव त्यहाँ सुरक्षित भई भन्दैमा उसको कला प्रदर्शन अथवा उसले गरेका कामहरू त त्यो व्यक्तिले त गरिदिया हुँदैन नि त, इन्डिभिजुअल आइडेन्टिटी त त्यो व्यक्तिले नै बनाउने हो नि,
तै पनि डराउँछन् होला नि त, यसको पछाडि चाहिँ यो उभिएछ है भनेर।
त्यस्तो हुँदैन। किनकि सेल्फ आइडेन्टिटी बनाउनु पर्छ भन्ने मेरो मान्यता हो, छोरी मान्छेले स्व अस्तित्वमा बाँच्नुपर्छ भन्ने मेरो मान्यता हो, आफ्नो परिचयमा बाँच्नुपर्छ, ताकि कसैसँग सुरक्षित भयो कसैसँग विवाह गर्यो भन्दैमा उसैको जात उसैको सबै चिज लिनुपर्छ भन्ने होइन, इन्डिभिजुअल बाँच्नुपर्छ, तर सँगै त हुन सकिन्छ नि त। यसको मतलब यो होइन कि मानिलिउँ स्वस्तिमा म्यारिड होला निश्चलसँग, निश्चलको कारणले ऊ चलिरहेको होइन नि त, उसको आफ्नो ओन आइडेन्टिटी छ नि। तर हामीले लेखिदिँदाखेरि भनिदिँदाखेरि के भन्छ भने निश्चलसँग बिहा गर्यो या चाहिँ फलानुसँग बिहा गर्यो या चाहिँ ढिस्कानुसँग बिहा गरेको कारण यो मान्छे सफल हुन चाहिँ यसको हात छ, कसैको हात हुँदैन क्या मान्छे सफल हुनलाई। इन्डिभिजुअल उसको हार्डवर्क, उसको एक्टिङ, उसको लगाव, उसको हरेक कुराहरू काउन्ट त त्यो दृष्टिकोणले पनि त गरिदिनु पऱ्यो नि। ठ्यास्स यति धेरै मिहिनेत गरे हुन्छ, एक लाइन लेखिदिन्छ फलानु उसको पछाडि छ त्यसकारण त चल, which is रङ होइन।
अनुपले भने जस्तो केही इन्सिडेन्टहरू छ र त्यस्तो?
त्यो तपाईँ अहिले हलमा जान रुचाउनुहुन्न नि, पब्लिकले बढी चिमेट्यो होचपेच गर्यो त्यो फ्यानहरूले भनेर तपाईँले पनि सेयर गर्नुभएको थियो, घोषणा गर्नुभएको थियो, भन्नु नि।
मैले हलमा त ए होइन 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 त्यस्तो होइन। होइन त्यो क्राउडमा जाँदाखेरि फ्यानहरूसँग घेरिँदाखेरि सर्टेन टाइमसम्म त रमाइलो लाग्छ होइन, अब यसरी अँगालो मारेर सेल्फी एकपल्ट त उठे, साह्रै नै दिएको दिएको गरेपछि अति हुन्छ नि त। ओहो। अनि त्यसपछि यसो सोच्यो, आमामा, अब एकछिन त एकदम मेरो लागि त, किनभने म दर्शकको नजरमा त म सानैदेखि हुर्किँदै गइरहेको छु नि त। म उहाँहरूकै अगाडि सानै थिएँ, उहाँहरूकै अगाडि ठुली भएँ, उहाँहरूकै अगाडि बुढी पनि हुन्छु। भन्नुको मतलब उहाँहरू मेरो यति धेरै नजिकको सम्बन्ध भयो कि आफन्त भयो नि त, मलाई चाहिँ आफ्नै लाग्छ। अनि म एकदम हुन्छ नि, अब एकछिनसम्म त हाँसिरहेको हुन्छ, अति हुन्छ नि होइन, गालै दुखिरहेको हुन्छ, चिमाट्ने गर्ने छैन कि त्यो अँगालो मारेर टाँसेर 5 मिनट 10 मिनट 15 मिनट घन्टौँ घन्टा त सकिन्न नि त होइन। त्यो घेरिँदा पनि फेरि हामीले गरेको काम नै उहाँहरूको लागि हो, उहाँहरूबाट टाढा जान सकिन्न, तर कहिलेकाहीँ त्यो पक्षले पनि बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ।
स्वस्तिमाजीलाई प्रश्न, चलचित्र क्षेत्रमा होइन समाजले हेर्ने दृष्टिकोण यौनलाई किन सहजतासँग जोडिदिन्छ चलचित्र क्षेत्रका व्यक्तिहरूलाई? ए त कस्ती होस् भन्ने थाहा छैन र भन्ने टाइपको, माफ गर्नु होला होइन, तर सिधै भाषामा भने मैले, ए त्यो हिरोनी मिलाइदिए, ए त्यसको त फलानु रेट रहेछ त, यस्तो टाइपको किन जोड्छ होला समाजले?
वर्ल्डमा सबैभन्दा हुन्छ नि माइन्ड एकदमै ब्रोड भएको चाहिँ फिल्म मेकर्सहरूको हो कि हामी चाहिँ सुपरस्टिसनलाई पनि मान्दैन भन्छ, हामी हुन्छ नि सानोतिनो कुरामा अल्झिँदैन, हाम्रो एकदमै माइन्ड ब्रोड हुन्छ भनेर भनिन्छ कि। सो त्यो हिसाबले नै हामी फिल्म मेकर्सहरू या भनौँ न हामी एक्टर्सहरू फिल्म इन्डस्ट्रीको फ्रेटर्निटीको मान्छेहरू चाहिँ सेक्सको कुरालाई लिएर होस् या जे कुराको लागि लिएर होस् हामी एकदम ओपन भएर बोल्छौँ कि, ओपन भएर बोल्छौँ या कति कुरालाई चाहिँ भिजुअली पनि देखाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। अब त्यही सेक्सको बारेमा फिल्म बनाउनु पऱ्यो भने त्यो भिजुअली देखाइन्छ कति लेभलसम्म होइन। अब फर इक्जाम्पल मेन्स्ट्रुएसनको बारेमा देखाउनु पऱ्यो भने कति कुरा भिजुअली देखाइन्छ होइन, त्यो कुरा चाहिँ ओपन हुन्छ, अडियन्सहरूले भिजुअली देख्नुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो भिजुअली देखिसकेपछि चाहिँ उहाँहरूले त्यसलाई कसरी रिलेट गरिदिनुहुन्छ त्यो त उहाँहरूले फिल्म हेर्नुन्जेलसम्म चाहिँ यो फिल्म हो यो फेक हो भनेर लिइदिनु हुँदैन, कसरी लिइदिनुहुन्छ यो त रियल हो। मैले एउटा फिल्ममा फर इक्जाम्पल फर्स्ट मेरो डेब्यू फिल्ममा चाहिँ मैले एकदमै छुच्चीको रोल गरेँ भने अडियन्सहरूले मलाई त्यही वेमा लिइदिनुहुन्छ कि, अनि मलाई छोटो कपडा लगाएर या हुन्छ नि भनिन्छ, कतिजनाले भन्नुहुन्छ फिल्म यो बुकमा पनि छ ड्रेसकै कुरा लिएर एड गरेको होइन, त्यो छोटो छोटो लुगा लगाएर काहीँ उपस्थित भयो या फिल्म गऱ्यो भने चाहिँ मान्छेले त्यही वेमा लिइदिनुहुन्छ कि। सो मान्छेहरूले कति कुरा त्यसरी रिलेट पनि गर्नु सक्नुहुन्छ कि, मतलब यो केटी त यो फिल्ममा यसरी आएको छ, रियलमा पनि त्यही हो कि, सो मिलाउन सजिलो हुने हो कि योसँग भन्ने त्यो हिसाबले लिइदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि कति सुनेको छु, मेरो बारेमा त मैले अभियसली मलाई आएर त भन्नु हुँदैन कसैले, त्यही भएर मेरो बारेमा चाहिँ मैले सुनेको छुइनँ, तर मेरो सिनियर एक्ट्रेसेसहरू जसलाई मैले चाहिँ एज एन आइडल लिइरहेको छु, जसलाई चाहिँ मैले I look up to होइन, अब मेरो कन्टेम्पोरेरीहरूलाई चाहिँ त्यो त यस्तो हो नि, त्यसलाई त मैले मिलाइसकेँ, मैले मेरो साथीलाई मिलाइदिइसकेँ हो वरेभर, त्यस्तै मैले सुनिरहेको हुन्छु। अनि यो कुरा चाहिँ म कहिले पनि फर्स्ट इन्स्टेन्समा चाहिँ बिलिभ गर्दिनँ कि। किन बिलिभ गर्दिनँ भन्दाखेरि मलाई थाहा छ यो कुरा चाहिँ मान्छेहरूले कति कति ठाउँमा चाहिँ कस्तो केसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो हिरोइनलाई यो हिरोइन मेरो गर्लफ्रेन्ड हो या हिरोइन मेरो साइड बाई साइड हिँड्छ भनेपछि उहाँको नाम ठुलो हुने हुन्छ नि, हो त्यो हिसाबले लिनुहुँदो रहेछ म्याक्सिमम् मान्छेहरूले चाहिँ। भनौँ न मान्छेहरू सेक्सलाई फिल्म इन्डस्ट्रीसँग जोड्ने कारण चाहिँ त्यही नै हो जस्तो लाग्छ। हामीलाई जुन भिजुअलाइजेसनमा जसरी देख्नु भएको छ त्यही कुरा चाहिँ रियलमा होला भनेर सोच्नुहुन्छ कि जस्तो लाग्छ मलाई, तर त्यो चाहिँ हुँदैन।
लक्ष्मीजीको के छ यसमा मत?
धेरै कुरा त आइ नै सकेको छ होइन, त्यही नै होला। अनि मलाई चाहिँ त्यसको पछाडि यही भने जस्तो कुरा चाहिँ नियत कि नियतको कुरा आउँछ क्या, किनकि उहाँहरूले जुन चिजलाई एकदमै हाम्रो ल यहीँ सोसाइटीकै कुरा गर्ने हो भने पनि त्यो फिजिकली चिजहरूलाई चाहिँ एकदमै धेरै भनौँ न गुम्स्याएर राख्ने हुन्छ नि त, जुन चिज चाहिँ सजिलै हेर्न सकिँदैन। अनि मलाई चाहिँ अर्को ठ्याक्क कुरा आइहाल्यो थियो अलिकति, जस्तै एउटा हिरोसँग सिन छ अनि अलिकति इन्टिमेट हुने खालको सिन छ भने र त्यो एक्टिङै होला अरे, अनि उहाँहरूलाई के लाग्छ रियल लाइफमा पनि एक्टिङ गरिदिँदा भइहाल्यो नि भने उहाँहरूको सोच कि त्योसँग एक्टिङ गर्नुहुन्छ भने त अरूसँग एक्टिङ गर्नु होला नि त भनेर त्यो फेरि त्यो अफवाह, धेरै कुराहरू चाहिँ अफवाह के उहाँहरूलाई त्यो अघि भने जस्तै त्यो चाहिँ मेरो गर्लफ्रेन्ड हो अथवा त्यो चाहिँ अथवा फल्नासँग गएको मलाई थाहा छ भनेर भने चाहिँ त्यो एकदमै त्यो बनाएको कुरा भनौँ न होइन, किनकि उसले एकजनालाई भन्छ, उसले नभए पनि अनि अर्कोले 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 फर्किँदै फैलिँदै फैलिँदै नभएको कुरा पनि एकदम हो जस्तो उहाँहरूको नियत जोडिएर आउँछ। अनि त्यो आफ्नो भनौँ न साथी सर्कलभन्दा अलिकति यो, अनि फेरि सबभन्दा मिडिया लाइन भनेको मतलब चलचित्र भनेको त सबैजनाको अट्र्याक्सन हुने ठाउँ हो नि त खासमा त। उहाँहरूले त्यो चाम भनौँ न सबैजनाको, उनको सबैजनाले चिन्छ नि त, कसले चिन्दैन त, त्यो नामसँग जोडिएर त्यही अब त्यो नियत।
भनेपछि बदला अनि यसको चाहिँ नाम बदनाम गरिदिन्छु भन्ने टाइपले नियत।
नियत के उहाँहरूको के बदला पनि नभनौँ न, बदला त के बिचरा उसले के गरिदिएछ होला र उसको होइन, के बदला लिनुलाई त त्यो नियत के हो, त्यो नियतै अब उसको संस्कार नै त्यस्तै छ भनौँ न, कसैले त्यस्तो भन्छ भने।
पहिरनको कुरा आयो, पहिरनको विषयमा पनि लेखिएको छ किताब, के अरे एउटा कथा होइन, पहिरन चरित्रको स्वरूप भनेर। एउटा जमाना थियो कि देखाएको चल्छ कि देखाएको चल्छ भनेर भन्थे धेरैजनाहरूले। छोटो कपडा लगाएकै कारण तपाईँको चरित्रमाथि टिप्पणी भएको सुन्नुभएको छ तपाईँले, कतिको हैरानी खेप्नु भएको छ?
त्यस्तो खासै त मैले त्यो भूमिका अनुसार, त्यो बेलाको एज अनुसार होइन, त्यो जतिखेर पनि अब त्यस्तै खालको टिनेजर रोलमा कलेज गोइङ गर्ल डेफिनेटली स्कर्ट लाउँछ र मलाई मनपर्छ। म अहिले गर्मी भयो भने डेफिनेटली लाउँछु म, होइन?
आजको कार्यक्रम गर्मी महिनामा भएको भए चाहिँ
जाडो भएर thank God कि यो जाडो भएछ। I love skirt definitely, मलाई असाध्यै सुहाउँछ स्कर्ट, म लाउँछु। मलाई साडी पनि त्यत्तिकै सुहाउँछ, म साडी पनि लाउँछु होइन। तर एउटा कुरा चाहिँ मलाई अचम्म के लाग्यो भनेदेखि मान्छेले पहिरनलाई हेरेर मान्छेको चरित्र मूल्याङ्कन गर्छन्, which is wrong. पहिरनले मान्छेको चरित्र झल्काउँदैन। सिम्पल कुर्ता सुरुवालभित्र पनि चरित्र अलग हुनसक्छ। कोही स्विमिङ कस्टम लगाएर या बिकनी लगाएर त्यो बिच साइडमा बसेर या स्विमिङ पुलमा बसेर भनौँ न, उसले हातमा विस्की या बियर या वाइन लिएर बस्यो भन्दैमा त्यो चरित्रहीन हुँदैन। मान्छेको विचार हो, मान्छेको व्यवहार चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। र मैले कहिले पनि त्यो विषयलाई लिएर चाहिँ हुन्छ नि त्यो प्रकारको ह्यारेसमेन्ट चाहिँ भएन। तर जहिले पनि त्यो गसिपको रूपमा चाहिँ सर्ट स्कर्टको बारेमा आइ नै रहन्थ्यो कि रेखाको चल्छ कि देखाको चल्छ भन्ने चाहिँ यो के भन्छ यो गाई जात्रामा कमेडियनहरूले चाहिँ उडाउनु भएको हो। त्यो चाहिँ अब यो गाई जात्राको बेलामा हो।
त्यो जोक बनाएको थियो नि एउटा, सलाइको बट्टाभित्र तपाईँको लुगा अटेको।
त्यो पनि गाई जात्रामा हो। गाई जात्रामा त्यतिखेरको कमेडियनहरू एकदम चलेको कमेडियनहरू हाम्रो दिपा दिदी, दिपक दाईहरूले चाहिँ, दिपक दाईले निखिल उफ्रेती होइन उफ्रेती रे, रेखा थापा होइन देखा थापा रे। हाम्रो दिपक राजगिरी कमेडियन त्यतिखेर असाध्यै राम्रो गाई जात्रा मैले पनि हेर्न गएको थिएँ। त्यो बेला हेर्दाखेरि चाहिँ अनि यहाँ जोकिङ जो अब त्यही त हो, कमेडियनहरूले राम्रो गर्नुहुन्छ।
भनेपछि कमेडियनकै कुराहरू आम जनमानसमा पुगेर।
त्यो उहाँले हो, मलाई पत्रकारहरूले रेखाको चल्छ कि देखाको चल्छ भनेर कुनै पनि पत्रकारले लेखे आएन। म यहाँसम्म आउनमा हिजो सिनियर दाईहरू कति त्यतिखेरदेखि अहिले त सहकर्मी पनि हुनुहुन्छ कतिजना होइन, त्यतिखेर म सानो हुँदा उहाँहरू ठुलो हुन्थ्यो, दाईहरूदेखि लिएर अहिलेको कसैले पनि, किन सबैजना एडभान्स हुनुहुन्छ, कसैले पनि पहिरनमा टिप्पणी गर्नुभएको थिएन। एक्चुली त्यो उब्जान चाहिँ गाई जात्राबाट भएको हो, किन त्यतिखेर दर्शक हँसाउनु पर्थ्यो, त्यो हँसाउने क्रममा दर्शक पनि हाँस्नुभयो, त्यही चिजलाई लिएर अनि त्यो चाहिँ एकदम स्थापित भइदियो कि।
स्वस्तिमाजीसँग यस्तो अनुभव छ ड्रेसको कुरा लिएर?
अनुभव भन्दा पनि एउटा सानो कुरा जोडिहाल्छु। हजुर रेखा दिदीलाई सोध्नुभयो होइन, रेखा दिदीले फर्स्ट उहाँको भर्खर भर्खर उहाँले फिल्महरू गर्न थाल्दाखेरि चाहिँ म सानै थिएँ भन्नु मिल्दैन थियो होइन, because कामको हिसाबले त उहाँ मभन्दा धेरै सिनियर, तर अब एज एन अडियन्स हेर्थेँ म उहाँलाई त्यति बेला होइन। अनि जो पनि उहाँको हुन्छ नि ट्यालेन्ट आफ्नो ठाउँमा छ, तर फेसन इन्डस्ट्री हाम्रो फिल्म इन्डस्ट्री भन्ने बित्तिकै हामी लगाएको कुरा, खाएको कुरा सबै कुरा आउने भएको भएर चाहिँ उहाँको फिल्मको भन्दा एज एन अडियन्स मैले ग्लिम्समा मेरो जे छ त्यो कुरा मैले सेयर गरिरहेको छु होइन। फिल्मको भन्दा कुरा धेरै लुगाको कुरा आउँथ्यो कि रेखा थापाले यो लुगा लगायो। अब त्यति बेला त मैले अब सानो हुँदाखेरि त्यस्तो त्यो अब खासै जज गर्ने कुरा नै भएन, जे आउँछ मैले त्यही कुरा नै लिने हो नि त। मिडियामा जे कुरा आउँछ ए यस्तो रहेछ रेखा थापाको लुगा भनेर आउँथ्यो, म त्यो लुगा नै लिन्थेँ फिल्मभन्दा पनि होइन। अनि खालि लुगा रेखा थापाको छोटो लुगा लगायो, फेरि त्यति बेला चाहिँ भर्खर भर्खर ट्रेन्ड सुरु भएको थियो है, if I'm not रङ। रेखा दिदीको टाइमदेखि नै भनौँ न उहाँहरूले लगाउनुदेखि नै अलिकति बरु फेसन इन्डस्ट्री अलिकति फिल्ममा ग्रो भएको जस्तो लाग्छ। अनि खालि रेखा थापाको लुगा, खालि रेखा थापाको लुगा भनेर आउँथ्यो। अनि म चाहिँ किन त्यो हुन्छ नि त्यति बेला त जे आउँछ त्यही नै लिइरहेको हुन्थ्यो, मिडियामा जे आयो त्यही नै। अनि अहिले आएर चाहिँ मलाई थाहा भयो कि लुगाको कुरा हाम्रो एक्ट्रेसेसहरूको, एक्टरको त नभनौँ, एक्ट्रेसेसहरूको लुगाको कुरा धेरै आउँदाखेरि चाहिँ हाम्रो कामको कुरा नै ओभर स्याडो भएर आउँदो रहेछ कि। फिल्म यता गरिरहेको छ, त्यो गरिरहेको छ, लुगाको कुरा आउने अगाडि के लगाएर गयो, के कानमा के लगायो, लुगा के लगायो, अनि काम कस्तो गरेछ फिल्ममा, त्यो चाहिँ ओभर स्याडो, के बोल्यो थाहा छैन। र अर्को कुरा तपाईँले अघि भन्नुभयो लुगाले कसरी डिटरमाइन गर्छ मान्छेको क्यारेक्टर भन्ने कुरा चाहिँ, यो कुरामा चाहिँ हामी एकदमै हिपोक्रेट छ जस्तो लाग्छ। Not just me, तपाईँ या अडियन्स या मिडिया जो पनि होइन, एज होल हामी सबैजना एकदमै हिपोक्रेट के। कति लाउँदा चाहिँ क्यारेक्टर राम्रो हुने हो त? आज मेरो क्यारेक्टर राम्रो देखिरहेको छ त, भोलि मैले स्कर्ट लगाएर आएँ त्यो क्यारेक्टर नराम्रो देखिरहेको हो त? लक्ष्मीलाई लाग्ला मैले घुँडासम्मको लाउँदाखेरि चाहिँ त्यो क्यारेक्टर राम्रो छ, दाइलाई लाग्ला होइन अलिकति घुँडा छोप्नुपर्छ यसको यस्तो त्यो क्यारेक्टर राम्रो हुन्छ। कसको लागि चाहिँ लगाउने त? कसको लागि चाहिँ कति लेन्थको लाउँदाखेरि चाहिँ क्यारेक्टर राम्रो हुन्छ, कसको लागि लगाउने भन्ने कुरा चाहिँ बिग क्वेसन जस्तो लाग्छ मलाई चाहिँ।
र यसमा अर्को जोड्छु, अघि माछी जाल र हिरोइन भन्ने एउटा त्यो जुन पढ्दा तपाईँलाई प्राउड अनुभव भएको थियो होइन, आफूलाई जालमा पार्न खोज्ने आयोजकलाई चलन चल्तीको भाषामा उल्टै लोप्पा खुवाउन सफल हुनुभएको छ तपाईँ, उल्टै उसलाई जालमा पार्नु भएको छ।
त्यही मैले अघि भनेको छ, 6 त्यो च्याप्टरमा आइपुगिसकेपछि चाहिँ मलाई एकदमै प्राउड फिल भयो। रेखा दिदीले चाहिँ हो भन्दै हुनुहुन्थ्यो, मेबी उहाँले पनि रिलेट गर्नुभयो त्यो कुरालाई होइन। जो एक्टर भए पनि उहाँलाई चाहिँ एकदम बिग सल्युट दिन चाहन्छु म चाहिँ। जो एक्ट्रेस हो उहाँ चाहिँ मलाई थाहा भएन, दाइलाई थाहा होला, दाइ मुस्कुराइरहनु भएको छ। हुएभर she is, उहाँलाई चाहिँ एकदम बिग सल्युट मेरो साइडबाट चाहिँ। मेरो चाहिँ म पनि प्रोग्रामहरूमा गइरहेको हुन्छु पर्फर्मेन्सहरूको लागि, विदेशमा धेरै गएको छुइनँ तर जति गएको छु भ्याली बाहिर पनि भइरहेको हुन्छ। तर त्यो नियतले पनि त्यसरी मैले भोग्नु चाहिँ परेको छैन। तर मेबी उहाँलाई पनि थाहा थिएन होला त्यो भोगिरहेको छु भनेर, होइन? तपाईँले थाहा पाउनुभयो, त्यो त अर्को थ्रुबाट थाहा पाउनु, मेबी मेरो पनि पछाडि त्यो भइरहेको छ कि, तर मैले नथाहा पाएको पनि हुनसक्छ। तर पर्सनली मलाई आएर चाहिँ कसैले यस्तो यस्तो भयो, यस्तो यस्तो गर्नुपर्छ, अब त्यो प्रोग्राममा आयो भने त्यसरी चाहिँ मैले भोग्नु परेको चाहिँ छैन।
यो सवाल फेरि रेखा दिदीलाई जोड्न चाहन्छु म होइन, तपाईँ एकदम पाठी अभिनेत्रीको रूपमा पनि चिनिनुहुन्छ, तपाईँको हकमा यो लागु भएको छ, उल्टै जालमा पार्न सफल हुनुभएको छ तपाईँ?
यो किताब पढ्दाखेरि चाहिँ मलाई एकदम क्युरियोसिटी, म पर्सनली सोचेँ त्यो क्यारेक्टरको I want to meet her होइन, एकदम क्लेभर। मैले गेस गरेको, मैले एक दुईजना क्यारेक्टर गेस गरेको छु सायद नजिकबाट चिनेको भएर चाहिँ यो हुनसक्छ, यो हुनसक्छ भनेर होइन। तर यो किताबमा भएको कुनै पनि पात्र यहाँ स्टेजमा त छैनन् फेरि, तर पढ्दै जाँदा हो कि हो कि हो कि हो कि जस्तो लाग्दो रहेछ। मैले एउटा चाहिँ बिहाको क्वेसन नगर्नु है भनेर चाहिँ मैले कहिले बोल्यो टिभी दाइसँग जस्तो लागेको थियो कि यो त म होइन। अनि फेरि पढ्दै गएपछि अर्को क्यारेक्टर रहेछ क्या, त्यस्तो हुँदो रहेछ होइन। त्यो प्रकारको नियत फेरि यति भनेर अहङ्कार नसुनियोस् होइन। म सानैदेखि यो क्षेत्रमा आउनलाई र यो दुनियाँ, यो समाज, यहाँका मानिसहरूसँग ट्याकल गर्नलाई म पूर्ण रूपले तयार भएर आएको थिएँ। मलाई कहाँबाट प्रहार हुनसक्छ, मलाई कहाँबाट हेरेसमेन्ट हुनसक्छ, मलाई कुन नियतलाई मैले कुन तरिकाले डिल गर्ने, किनकि आफ्टर अल म पनि छोरी मान्छे हो नि त। तर यो समाजमा म पुरुष र कसरी आफूलाई उभ्याउने, एउटा पुरुषको आँखामा आँखा जुदाएर म कसरी हेर्न सक्छु र भन्ने प्रकारको तयारी थियो। मलाई अलग पार्टमा राख्नु होला, म बाठी मेरो काममा बठाएँ होला, मेरो आफ्नो ट्यालेन्टमा बठाएँ होला, तर यी चिजहरू चाहिँ पढ्दाखेरि आनन्द लाग्छ, तर मेरो जीवनमा यो दूर दूर तक मेरो छेउमा छैन यी चिजहरू।
लक्ष्मीजीलाई यो प्रश्न भन्न चाहन्छु, सोसाइटीमा हिरोइनलाई बुहारी बनाउन सकिँदैन अथवा उसले यो काम छोड्न तयार छ भने बिहे गर्न सकिन्छ भन्ने यस्ता कुराहरू सुनिन्छन्, चरित्रहीनको ट्याग लगाइन्छ होइन, र माइन्ड नगर्नु होला, तपाईँलाई पनि भन्न एक्सेप्ट गर्नु भएको छैन।
होइन, त्यो मेरो छुट्टै कारण हो, त्यो कारणले होइन।
ओके सरी, यो विषयमा चाहिँ के मत राख्नुहुन्छ तपाईँ?
होइन, यस्तो यस्तो मलाई मेरो चाहिँ त्यो छुट्टै नै कारण हो, त्यो कारणले होइन होइन।
होइन, जहिले पनि महिला उत्पीडनमा छ, महिला भिक्टिम भइरहेछ, महिलाको बलात्कार, महिलाको यति धेरै समस्या र यति धेरै कुरा छ नि त, यो त छँदैछ। तर एट the same time पुरुषहरू पनि त भिक्टिम छन् यहाँ। हाम्रो चलचित्र क्षेत्रमा महिलाहरू यौन शोषणमा पर्छन् रे, किताब देखियो होइन भने पुरुषहरू चाहिँ आर्थिक शोषणमा परेको कुरा चाहिँ कसले उठाइदिन्छ? बोलायो हिरो बनाइदिने रे, हिरो बनाइदिन्छु भने यौन शोषणमै पर्छ रे अहिले त। भन्नको मतलब मलाई त त्यो पुरुषहरूको कथा सुन्न मन छ, किनभने यहाँ जसरी एउटा पुरुषले केटी मान्छेलाई एक्टर बनाउने प्लेटफर्म दिन्छ नि, हिरोइन बनाउने, हामी पनि त छौँ नि हिरोहरूलाई चान्स दिने, हिरो बनाइदिने, बराबर छ नि त, इक्वालिटी त छ नि त। तर हामीले त नियत राख्दैनौँ त्यस्तो, तर पुरुषले चाहिँ किन नियत राख्छ भन्ने कुरा। र तपाईँलाई एकदम कङ्ग्रेचुलेसन। र म अर्को पल्ट म पुरुषको विषयमा दर्दनाक स्टोरी सुन्न र पढ्न चाहन्छु। र मैले यो किताब पढिरहँदा असाध्यै मन पर्यो। जतिपल्ट मैले यो किताबहरू हेरेँ, एउटा हामी चलचित्र गरेको त्यो नियतै अलग किसिमको छ क्या, पढ्दै जाँदा भिजुअलाइजेसन हुन्छ, आहा यसमा फिल्म बनाऊ कि क्या हो, which is कुन चाहिँ भने दरबारमार्गदेखि दुबईसम्मवालामा चाहिँ मलाई फिल्म बनाऊ बनाऊ जस्तो लाग्यो। त्यो म रङ होला, तर मैले पढ्दै जाँदा यस्तो इन्ट्रेस्टिङ स्टोरी लाग्यो। यहाँनिर मुख्यतः तिनवटा कुरा देखेँ मैले किताबमा। यो संसारमा यो नेपाली चलचित्र क्षेत्रमा मात्र नभएर सिङ्गो देशमै पनि आर्थिक सपनाका कुरा र क्षमताका कुराहरूको मिश्रित एउटा सिङ्गो किताब छ। बाँकी अलि पछि कुरा गरौँला।
कथा सुनाउनेहरू मेरा साथीहरू पुरुष पनि थिए, कति पुरुषहरूले पनि सुनाएका थिए।
जुन स्टोरीहरू आयो।
पुरुषका कथाहरू चाहिँ मलाई इन्ट्रेस्टिङ लागेन सायद।
I have been very lucky. के भयो भन्दाखेरि चाहिँ मैले फर्स्ट चाहिँ काम गर्दाखेरि नै अलिकति प्रोफेसनल मान्छेसँग भनौँ या सिरियस मान्छेसँग काम गर्ने मौका पाएँ होइन। सो त्यो हिसाबले चाहिँ मैले चाहिँ त्यस्तो जुन इन्टेन्स हिसाबमा यो बुकमा लेखेको छ त्यो लेभलसम्मको एक्सट्रिम लेभलसम्म चाहिँ मैले देख्नु परेन। तर भन्दा भन्दै पनि अब सोसियल मिडियाको जमाना चाहिँ मैले स्ट्रगल गर्ने बेलामा चाहिँ स्ट्रगल मैले भिडियोहरू गर्ने टाइममा चाहिँ कतिजनाले त्यो हुन्छ नि अननेसेसरी टेक्स्टहरू गर्ने, मलाई I don't know, I don't remember उहाँहरू को हो त्यति बेलाको, म त्यति बेला चिन्दैन थिएँ, तर म ब्लक गरिदिइहाल्थेँ कि because हामीलाई फेसबुकले त्यो एउटा एडभान्टेज पनि दिएको छ, जसले नराम्रो टेक्स्ट गर्नुहुन्छ भने ब्लक गर्न सक्नुहुन्छ। सो उहाँहरूले टेक्स्ट गर्ने नराम्रो नराम्रो हुन्छ नि, म यस्तो गऱ्यो भने तिमीलाई भिडियो गऱ्यो भिडियो दिलाइदियो भने तिमीले यस्तो गर्नुपर्छ भने त्यो टेक्स्टहरू यताउता चाहिँ मैले पाउँथेँ। तर एक्सट्रिम लेभल यो बुकमा जसरी देखाएको थियो त्यतिसम्म चाहिँ लकिली भनौँ मैले भोग्नु परेको छैन।
यही प्रश्न लक्ष्मीजीलाई पनि सोध्छु म। तपाईँले स्टोरी पनि सेयर गर्नुभएको थियो सायद कुनै अन्तर्वार्तामा होइन, चलन चल्तीको भाषामा भन्नुपर्दा कास्टिङ काउचको शिकार हुनुभएको पक्ष भयो?
म ए okay, thank you for the questions. अनि दाइ कङ्ग्रेचुलेसन्स तपाईँलाई है, सबैजनालाई thank you. मेरो त अनिलजीले फिचर पनि गर्नुभएको थियो त्यो स्टोरीमा चाहिँ होइन, अनि हाम्रो त्यही पनि कुरा भएको थियो। मलाई खासमा यो बुक पढेपछि मैले आफ्नै एक्सपिरियन्सहरू पनि कति चिजहरू मैले रिकल गर्ने मौका पाएँ भनौँ न, कति त नभनौँ, मेरो त एकचोटि घटेको घटना हो। त्यसपछि मैले सायद सिकेँ म कहाँ जानुपर्छ कहाँ जानु पर्दैन, अथवा भनौँ न काइन्ड अफ कोड वर्ड भनौँ न होइन, उहाँहरूले भन्न खोजेको कुरा त्यति बेला त अलिकति मेरो आफ्नो इमेच्योरिटीले गर्दाखेरि पनि म त्यहाँसम्म पुगेको रहेछु जस्तो मलाई लाग्छ क्या। अनि त्यो त अब थिएँ म, बस्न त बचेँ भनेर त्यहाँनिर पनि मैले भनेको छु होइन। तर मलाई चाहिँ यहाँ यो बुक पढ्दै गर्दाखेरि मलाई लागेको कुरा चाहिँ के भने, मैले पढेँ अनि जतिजना पनि उहाँहरू जो पीडित हुनुहुन्थ्यो उहाँहरू कुनै न कुनै मतलब वेबाट चाहिँ हराएको नै छ नि त, हराउनु भएको छ नि त, कोही या त टाढिनु भएको छ भनौँ न इन्डस्ट्रीबाट होइन। Thank God मलाई चाहिँ, म चाहिँ एटलिस्ट मलाई त्यो चिजले त्यति धेरै फ्रस्ट्रेट पनि गराएन कि म यो फिल्ड छोडेर जानु चाहिँ मेरो लागि चाहिँ राम्रो हो भन्ने चाहिँ लागेन, किनकि मैले उहाँलाई भेट्नुभन्दा अगाडि नै मैले राम्रो मान्छेहरू पनि भेटेको थिएँ होइन। अनि मलाई थाहा थियो कि नराम्रो मान्छेको सङ्ख्या चाहिँ कमै छ क्या खासमा चाहिँ, कि राम्रो मान्छेकै सङ्ख्या बढी छ क्या खासमा चाहिँ होइन। अनि मलाई जति मतलब मैले 20जना मान्छेको सङ्गत गर्दा एकजना उहाँ त्यस्तो भेटिनु भएको थियो भनेपछि सङ्ख्या अब नियतको कमै छ क्या त्यो। अनि बचेँ।
भनेपछि उज्याला पाटाहरू पनि छन् होइन, धेरै
एकदमै छ, एकदमै छ। अनि त्यो चिजलाई ट्याकल गर्नु हुन त म सायद यो चिजले चाहिँ सिचुएसनले चाहिँ डिफ्रेन्ट गर्छ, किनकि म आजको स्थितिमा भए उहाँलाई दिने सक्ने मैले एन्सर र उहाँसँग मैले भनौँ न लिने एक्सन र त्यति बेलाको एकदमै डिफ्रेन्ट थियो कि। त्यति बेलामा एक त एजले गर्दाखेरि पनि म अब सानै त्यस्तो मलाई त्यो स्टार बनाइन्छु भन्दा पनि अब कस्तो भन्नु अब, तर त्यो
अपर्च्युनिटी दिन्छु भन्ने कुराहरू।
होइन फेरि यस्तो हुँदो रहेछ क्या, म एउटा कुरा सन्दर्भ जोडिहाल्न थाल्छु ल। मलाई जसले उहाँहरूले त्यस्तो भन्नुभएको थियो, त्यो जुन फिल्मको लागि भन्नुभएको थियो, मलाई आफूलाई है म एकदमै त्यो चिजमा म पछि पनि म आफूले त्यो चिजलाई होइन नहुन नै सक्छ भनेर कतिचोटि आफूले आफूलाई एकदमै धेरै माइन्डमा माइन्ड सेट गराउन खोजिरहेको थिएँ, तर सकिरहेको थिइनँ। मलाई जुन फिल्मको लागि अडिसन भनेर लिएर गएर त्यस्तो भन्नुभएको थियो, त्यो फिल्ममा काम गर्ने एक्ट्रेसहरू देखेर मलाई डर लागेको थियो क्या त्यो टाइममा, कि उहाँहरूलाई त्यो भनेको थियो कि थिएन होला अथवा होइन, फेरि सबैजना नयाँ हुनुहुन्थ्यो। अनि म चाहिँ उहाँहरूलाई थाहा छैन मसँग त्यो कुरा आइपुगेको थिएन, तर मलाई चाहिँ क्या म कतिचोटि घरमा आएर पनि मैले एउटा फिल्मको सेटमा भेटेको थिएँ कि उहाँले मेरो डेब्यू फिल्म चाहिँ यो भन्नुभएको थियो, तर मलाई घरमा आइसकेपछि पनि त्यो चिजले झन् मैले बिर्सिन सकेको थिएँ होला लगभग होइन, र एकदमै गाह्रो भएको, सोध्नु पनि मिलेन नि त त्यो कुरा त, तपाईँलाई यस्तो भनेको थिएँ भनेर सोध्ने कुरा पनि भएन। र मलाई चाहिँ एकदमै गाह्रो भएको थियो क्या, उहाँहरू बचेर आउनुभयो कि फसेर आउनुभयो कि जस्तो लागेको थियो। तर अब
संसारभर मिटुको अभियान चलिरहँदा नेपालमा पनि त्यो बाछिटा आयो, तर हामीले जुन रूपमा सोचेका थियौँ त्यसरी खुलेर आउन सकेन। अझ सिने क्षेत्रमा त्यसलाई केही व्यक्तिहरूले राख्दा पनि अझ सपोर्ट हुन सकेन होइन। तपाईँको विचारमा चाहिँ मिटु अभियान नेपाली चलचित्र क्षेत्रमा अभिनेत्रीहरूको हकमा चाहिँ अझै खुलेर नआउनुको कारण के होला?